दर्शकवृन्द नमस्कार। मुलुककै आर्थिक राजधानी वीरगञ्जबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ घण्टाघर टेलिभिजन र आज हामी एउटा निकै नै समसामयिक घटनामा आधारित एउटा अन्तर्वार्ता लिएर आएका छौँ। सडक डिभिजन कार्यालय हेटौडाले पटक पटक सूचना आह्वान गर्छ वीरगञ्ज तोड्ने भनेर। वीरगञ्जको सहरको जुन मुख्य बाटो छ घण्टाघरदेखि लिएर रजत जयन्ती चोक वीरगञ्ज भन्सारसम्म जाने बाटो, तर त्यो सडक कहिले पनि भत्किँदैन, कहिले पनि तोडिँदैन। यसै सन्दर्भमा हामी यसै सेरोफेरोमा रहेर आज सङ्घीय समाजवादी पार्टीका एकजना पर्सा जिल्लाका जिल्ला तहका एकजना नेता हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सुन्दर कुर्मी। दाइले हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो अहिले के महसुस गरिराख्नु भएको छ यो पछिल्लो पटक जुन वीरगञ्जको मुख्य सडक फराकिलो गर्ने जुन हल्ला चलेको छ एउटा, तपाईँले के बुझ्नु भएको?
अब यो निकै दुख लाग्दो कुरा हो। नेपालको सबै सहरमा सबै सहरको जुन इन्फ्रास्ट्रक्चर छ टुट्ने, वीरगञ्ज मात्रै बाँकी। मलाई त के लाग्छ कि सङ्घीय सरकार नै वीरगञ्जसँग भेदभाव गरिरहेछ कि, त्यो भेदभावकै कारण हो कि वीरगञ्ज नटुट्नु, नेपालगञ्ज टुट्नु, विराटनगर टुट्नु, धनगढी टुट्नु, सब सहरको बाटो फराकिलो हुनु, वीरगञ्जको मात्रै किन नहुनु? यो एउटा
भनेपछि सङ्घीय सरकारकै यो विभेद अथवा रणनीति हुनसक्छ कि वीरगञ्जलाई विभेदमा पारिराख्नु पर्यो, यसको विकास र समृद्धि गर्नु हुँदैन, सडक टुट्यो अथवा सडक फराकिलो भयो भने यसको विकास चाँडै हुन्छ भनेर त्यो हिसाबले नसकेको हो।
अब त्यो हिसाबले भन्दा पनि हुन्छ। मधेस आन्दोलन भएदेखि नै वीरगञ्ज विभेदमा परिरहेछ। आज यो विभेदमा सडक डिभिजन कार्यालयले पनि बारम्बार सूचना प्रकाशित गर्नु, बाटो नतोड्नु, परवानीपुरसम्म तोड्नु, गण्डकसम्म तोड्नु, वीरगञ्जको सहरमा नपस्नु। नपस्नुको अर्थ के? कहीँ न कहीँ सङ्घीय सरकारले वीरगञ्जसँग विभेद गरिरहेको छ। हामीले त्यही महसुस गरेका छौँ।
पछिल्लो पटक जुन सडक डिभिजन कार्यालय हेटौडाले जुन सूचना जारी गरेको छ त्यसमा भनिएको छ कि सडकको मुख्य बिन्दुबाट तपाईँको दायाँ बायाँ 25 मिटर तोडिनेछ अथवा भत्काइनेछ भनेर, तर त्यो सूचना जारी भयो र त्यसको एक हप्ता दुई हप्ता आज एक महिनासम्म पनि बितिसक्यो, तर कुनै पनि काम कारवाही अगाडि बढाएको अवस्था छैन। यसमा के भन्नुहुन्छ?
अब यसमा सडक डिभिजनको प्रवक्तासँग पनि मैले कुरा गरेँ। तपाईँले सूचना मात्रै प्रकाशित गर्नुहुन्छ, वीरगञ्जमा एकचोटि त्राइमामको वातावरण हल्ला मात्रै फिजाइदिनुहुन्छ, त्यसपछि तपाईँहरूको कुनै काम कारवाही अगाडि सर्दैन। के हो यो? आखिर वीरगञ्जसँग तपाईँहरू किन यस्तो गर्न खोज्नु भएको? होइन सर, यसपालि टुट्छ, जसरी पनि हामी गर्छौँ, गरेरै छाड्छौँ भन्नुहुन्छ, तर खोइ काम गर्ने बेला अहिलेसम्म देखिया छैन। नापी पनि अहिलेसम्म त अस्ति तपाईँको घन्टाघरसम्म बकायदा फिता गिराएर नाप नक्सा पनि गरियो। नाप नक्सा गरिसके 4 गतेबाट अन्तिम डेट यो एकदम हाम्रो लाइभ के भन्छ कि एक्सनमा जान्छौँ हामी 4 गतेबाट।
एक्सनमा जान्छ।
त खोइ 4 गते बित्दा बित्दा आज तपाईँको 22 गते भइसक्यो, अहिलेसम्म सडक डिभिजन कार्यालयको कुनै एक्सन देखिएन। वीरगञ्जको मान्छे एक किसिमले आफ्नो कन्सेप्ट बनाइसकेका छन्, वीरगञ्जको बाटो फराकिलो हुनुपर्छ, हामी फराकिलो गर्न तयार छौँ। केही व्यक्ति बाहेकका यहाँ मेन रोडमा जति पनि घर भएका मान्छेहरू छन् उनीहरू लगभग केही व्यक्ति बाहेकका सब व्यक्ति तयार छन्। आज हेर्नुहोस्, वीरगञ्ज सहर हेटौडा जस्तो ठाउँमा तपाईँको मलहरू बनिसक्यो। वीरगञ्जमा नबन्नुको प्रमुख कारण नै तपाईँको वीरगञ्जको बाटो हो। वीरगञ्जमा भएका जति पनि उद्योगपतिहरूको घर छ अथवा सर्वसाधारणको घर छ, आज राम्रो तरिकाले एउटा व्यवस्थित मार्केटिङ कसरी हुन सक्छ वीरगञ्जको भन्ने सबको मनमा छ। तर मनमा यो पनि छ कि नटुटे हुन्थ्यो कि भनेर। टुटे पनि रोक्न पनि जाँदैन कोही, नटुटे पनि त्यो भन्न पनि जाँदैन, त्यो अवस्थामा छ। र यो सहर वीरगञ्जको जुन मेन रोड घन्टाघरदेखिको भन्सारसम्मको जुन बाटो छ अथवा गण्डकदेखि भन्सारसम्मको जुन बाटो छ, यो वीरगञ्जको लाइफलाइन हो। यो जबसम्म टुटिँदैन, वीरगञ्जको बाटो फराकिलो हुँदैन, तबसम्म तपाईँ वीरगञ्ज व्यवस्थितै हुन सक्दैन र वीरगञ्जको विकास नै हुन सक्दैन। विकासको प्रमुख बाधकको रूपमा यो बाटो सडक डिभिजन कार्यालयको निर्णय रहेछ। यो निर्णय जबसम्म सडक डिभिजन कार्यालयले वीरगञ्जमा लागू गर्दैन, यसलाई कार्यान्वयन गर्दैन, तबसम्म वीरगञ्ज व्यवस्थित र वीरगञ्ज विकसित हुन सक्दैन।
ओके, तपाईँ चाहिँ 15 मिटर तोड्ने कि 25 मिटर तोड्ने भित्र पर्नुहुन्छ?
हेर्नुहोस्, यो त के छ कि अन्तर्राष्ट्रिय मापदण्डको भित्रको कुरा हो, हो कि होइन? यो नेसनल हाइवेको रूपमा यसलाई नेपाल सरकारले 2016 सालमै इङ्गित गरेको छ। अब यो 15 मिटर तिर्नु र यो 20 मिटर तोड्नु भन्नु भनेको त्यो आफै आफमा कति नजानेर अथवा जानेर बोल्नु हो त्यो म बुझ्न सकिनँ। सबै ठाउँमा जुन एउटा मापदण्ड तय गरेको, राष्ट्रले एउटा मापदण्ड तय गरेको छ, त्यो मापदण्ड अनुसार तोड्नुपर्छ भने वीरगन्जमा किन 15 मिटर र 20 मिटर हुन्छ? जुन राष्ट्रिय मापदण्ड छ, एउटा नेसनल हाइवेको जुन मापदण्ड छ, त्यो अनुसार 25 मिटर हो, 25 मिटर तोड्नुपर्छ। होइन भने जितपुर जस्तो घटना फेरि वीरगन्जमा दोहोऱ्याउन, त्यस्तो किसिमको जनतालाई दिग्भ्रमित पारेर दोहोरो खर्च लगाएर जनताको जानु हुँदैन। यसमा अगर कोही 15 मिटर, 20 मिटर अथवा 10 मिटर भनिरहेछ भने त्यो वीरगन्जको जनतासँग खेलवाड गरिरहेछ, वीरगन्जको जनताको भावनाको विपरीत काम गरिरहेछ। 15 मिटर तोड्यो भने भोलिको दिनमा फेरि नेपाल सरकारले आवश्यकता पर्यो, फेरि 10 मिटर तोड्न जाने, 25 मिटर तोड्न जाने, कि जे गर्नु छ एकचोटि गर्नुपर्छ।
भनेपछि 15 मिटर तोडियो भने त्यसको इम्प्याक्ट के पर्छ र 25 मिटर तोडियो भने त्यसको फाइदा के हुन्छ?
25 मिटर तोडियो भने वीरगन्जको जुन अहिले चाप, सवारी साधनको चाप जुन बढेको छ, अहिले व्यवस्थित पार्किङ पनि छैन वीरगन्जमा,
ट्राफिक अवस्था अस्तव्यस्त छ,
ट्राफिक अवस्था अस्तव्यस्त छ। 25 मिटर तोडियो भने तपाईँको ट्राफिक व्यवस्थापनदेखि लिएर मेन रोड फराकिलोदेखि लिएर जुन ट्राफिक अव्यवस्थित छ, यो सारा चिजलाई समित गर्छ। र 15 मिटर तोडियो भने फेरि त्यही दशा, फेरि त्यही तपाईँको समस्या चाहिँ जिउका त्युँ रहन्छ र फेरि त्यो त्राहिमाम जनताको मनमा र त्यो घर भएको मान्छेको मनमा बनिरहन्छ कि फेरि 10 मिटर कहिले तोड्ने हो।
समस्या
त्यस कारणले गर्दा त्यो जुन अहिले कन्सेप्ट छ, यहाँको उद्योगपतिहरूको जुन कन्सेप्ट छ कि वीरगन्जमा पनि राम्रो राम्रो मल बनोस्, राम्रो राम्रो सपिङ कम्प्लेक्सहरू बनोस्, त्यो कुरोहरू फेरि ओझेलमा पर्छ।
तपाईँहरूको जस्तै तपाईँहरूसँग पनि नेता कार्यकर्ता धेरै टचमा छन्, यहाँको वीरगन्जवासी धेरै टचमा छन्, हामीसँग पनि पटक पटक कतिजनाले सोध्छन्, दिनौँ सोध्छन्, यी वीरगन्जको सडकमा टुट्यो कि नटुटी, कहिया टुटी, यस्तो किसिमको प्रश्न गर्छन्। यसमा अब तपाईँहरूले आफ्नो पार्टीको आन्तरिक बैठकद्वारा केही धारणा अथवा त्यस्तो किसिमले यदि कति तोड्ने अथवा तोडियो भने के के मापदण्डहरू पुरा गर्नुपर्ने, के के राख्ने अथवा जनतालाई कसरी कन्भिन्स गर्ने, त्यो विषयमा तपाईँहरूले छलफल चलाउनु भएको छ कि छैन?
छलफल बारम्बार चलेको छ यसमा। यसमा विभिन्न साथीहरूले आफ्नो आफ्नो धारणा राख्नुभयो, तर म यसमा स्पष्ट छु,
त्यो व्यक्तिगत धारणा थियो कि पार्टीको धारणा थियो?
त्यो व्यक्तिगत धारणा हो। पार्टीको धारणा भनेको बकायदा पार्टीको निर्णय भएर आउनुपर्छ। म यसमा के स्पष्ट छु भने जुन नेपाल सरकारले जुन मापदण्ड तय गरिसकेका छ त्यो मापदण्डको विपरीत निर्णय पनि गर्नु हुँदैन, त्यो मापदण्डको विपरीत जानु पनि हुँदैन। जुन 25 मिटरको मापदण्ड हो त्यो 25 मिटर खाली गर्नै पर्छ। 25 मिटर जग्गा खाली रह्यो भने अहिले भनौँ कन्सेप्ट होला 25 दुना 50 मिटरको बाटो फराकिलो हुनुपर्छ। अहिले 50 मिटरको नभएर 30 मिटरको बाटो बन्ला अथवा 40 मिटरको बाटो बन्ला। बाँकी रहेको 10 मिटर अथवा 20 मिटर जुन ठाउँ हुन्छ, भोलिको दिनमा सरकारलाई अथवा भनौँ न स्थानीय सरकारलाई जस्तो किसिमको आवश्यकता पर्छ त्यस्तो किसिमको आवश्यकतामा प्रयोग गर्न सक्छ। रहेन भने फेरि तोड्नेवाला झन्झट जुन हुन्छ त्यही फेरि यो बिरबलको खिचडी जस्तो भइरहन्छ, सुनिरहन्छ, काम केही हुँदैन। जुन व्यवस्थित वीरगन्ज बनाउनको लागि जुन एउटा ग्रेटर वीरगन्जको अवधारणा जुन अहिले उद्योग वाणिज्य सङ्घ लगायतका यहाँका राजनीतिक दल, तपाईँको भनौँ न नेपालमा भएको अहिलेसम्म 6-6वटा प्रधानमन्त्रीहरूले आएर सामूहिक प्रतिबद्धता जुन गरेर जानुभएछ, त्यो प्रतिबद्धतासँग सायद त्यो काम भएन भने त्यससँग पनि बेइमानी हुन्छ कि जुन एउटा उद्योग वाणिज्य सङ्घ अथवा यहाँका उद्योगपतिहरूले अथवा वीरगन्जलाई राम्रो वीरगन्ज, सुन्दर वीरगन्ज बनाउन चाहने सोच भएका जुन आम जनसमुदाय छ अथवा यहाँका उद्योगपति, राजनीतिक दल, समाजसेवी जुन वीरगन्जलाई एउटा राम्रो वीरगन्ज, व्यवस्थित वीरगन्ज हेर्न चाहन्छन्, सपना देखेकाहरूको सपनामाथि यो कुठाराघात हुन्छ।
ग्रेटर वीरगन्जको अवधारणामा देख्ने सपना देखेका कुठाराघात हुन्छ। ओके, अब जस्तै तपाईँहरूकै पार्टीको यहाँको वीरगन्जको मेयर हुनुहुन्छ, जुन कि लोकल सरकारको रूपमा यहाँ अहिले निर्वाचित जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ, पटक पटक मिडियामा पनि आउँछ, उहाँले पटक पटक सञ्चार माध्यमले पनि भन्दै आउनुभएको छ, जुन दिन यदि वीरगन्जको मुख्य बाटो फराकिलो गर्ने काम अगाडि बढ्यो त्यही दिन म आफ्नो घर पहिला भत्काउँछु, आफ्नो घरको पर्खाल भत्काउँछु भन्नुहुन्छ। र साथसाथै उहाँले पछिल्लो समय घन्टाघरदेखि तपाईँको भन्सार क्षेत्रमा 25 मिटरको आवश्यकता छैन, हामीले 15 मिटर तोडे मात्र पुग्छ भनेर भन्दै हुनुहुन्छ। किनभने वैकल्पिक सडकहरू तपाईँको सेकेन्ड बाइपास र आइसिपीवाला सडक दुई तिनवटा सडक बनिसकेको अवस्थामा वीरगन्जको आवत जावत र यहाँको ट्राफिक व्यवस्था धान्ने सडक बनिसकेको अवस्थामा 25 मिटर तोड्नु भनेको वीरगन्जवासीलाई ठुलो घाटा र ठुलो नोक्सानी बेहोर्नु हो। र जसको घर छैन उसैले मात्र सडक भत्काउन भनिरहेको छ, तर सडकको वरपर दायाँ बायाँ जसको घर छ त्यो पुरै यदि घर नै बर्बाद भयो भने त्यो जनतालाई, त्यो वीरगन्जवासीलाई हामी कसरी व्यवस्थापन मिलाउने, कहाँ राख्ने भनेर पनि उहाँले तर्क प्रस्तुत गर्दै आउनुभएको छ। तपाईँको भनाइ के छ?
उहाँ तर्क मात्रै प्रस्तुत गर्नु भनेको एउटा कुरो हो, कार्यान्वयन गर्नु, इम्प्लिमेन्ट गर्नु भनेको अर्को पक्ष हो। रहेको कुरो वीरगञ्ज महानगरपालिकाले निर्णय गर्यो रे भनेर म पनि सुनेको, पत्र पत्रिकामा हेरेको। तर वीरगञ्ज महानगरपालिकाले पहिले यो आफ्नो अधिकार क्षेत्र हेर्नु पर्यो कि राष्ट्रिय सडक हो, नेसनल हाइवे कति मिटरको हुनुपर्छ, कति मिटरको हुनु हुँदैन, त्यो स्थानीय सरकारलाई त्यो निर्णय गर्ने अधिकार छ कि छैन।
सडक जस्तै अब नगरसभामा जुन पास भयो अस्ति पाँचौँ नगरसभामा पास भयो कि हामी 15 मिटर तोड्नको लागि हामी नगरसभाबाट पारित गरिएको छ प्रस्ताव, भनेपछि त्यो अहिले सेन्ट्रल गभर्मेन्टको नीति नियम विपरीत काम हो
हजुर हजुर, त्यो हेर्नुहोस्, स्थानीय सरकार एउटा सम्मानित नगर परिषदले पास गरेको कुरा हो, तर त्यो सम्मानित नगर परिषदलाई म त्यो सम्मानित नगर परिषदको निर्णयलाई म अरू केही भन्दैन, तर त्यो सम्मानित नगर परिषदले कमसेकम निर्णय गर्नभन्दा पहिले एकचोटि मुल्की ऐनमा के व्यवस्था छ त्यो हेरे हुन्थ्यो, सायद कानुन व्यवसायीहरूसँग परामर्श गरे हुन्थ्यो।
अथवा कानुन व्यवसायीहरूसँग।
मेयर साहबले यस्तो कुरोमा कसरी अगाडि बढ्नुभयो मलाई एकदम अप्ठ्यारो भइरहेछ।
भनेपछि नगरसभाले गरेको निर्णय चाहिँ सेन्ट्रल गभर्मेन्टको नीति विपरीत काम हो।
सम्मानित नगरसभाले तपाईँको कमसेकम कानुनी परामर्श लिएर गर्नुपर्ने निर्णय हो, तर मलाई लाग्दैन कि सम्मानित नगरसभाले त्यो निर्णय गर्दाखेरि कानुनी परामर्श लिएछ भनेर, किनकि नेपाल सरकारको राष्ट्रिय सडकको विषयमा जो नेसनल हाइवेको बारेमा तपाईँको पुरा देशभरिको कन्सेप्ट एउटै हुन्छ। स्थानीय सरकारसँग सायद मलाई लाग्दैन कि त्यो अधिकार हुन्छ यो बाटोलाई फराकिलो गर्न सक्ने अधिकार हुन्छ, तर नेपाल सरकारले फराकिलो गरेको बाटोलाई सङ्कुचित बनाउने अधिकार नगर परिषद अथवा स्थानीय सरकारसँग हुँदैन।
ओके, अब हामी हेटौडा जाउँ। हेटौडामा पनि गत वर्ष जुन त्यहाँ अहिले आन्दोलन चर्कियो, सडक विस्तारको क्रममा जुन आन्दोलन चर्कियो, त्यसपछि त्यो काम स्थगित भयो। भोलिको दिनमा वीरगन्जमा तपाईँको सडक 15 मिटरभन्दा बढी तोड्नु हुँदैन भनेर 100मा कति प्रतिशत मान्छे सडकमा उत्रिन सम्भावना तपाईँ देख्नुहुन्छ?
म त अब हेर्नुहोस्, यसमा तपाईँको राजनीतिक रोटी सेक्ने मान्छे पनि अगाडि आइरहेका छन्, हो कि होइन, जो कि तपाईँको भोटको राजनीति गरिरहेछ। त्यो भोटको राजनीतिक भन्दा पनि म एउटा राजनीतिक भविष्यको राजनीतिक भन्दा पनि म भन्छु कि वीरगञ्जवासी भएको नाताले राजनीतिक दलभन्दा पनि माथि उठेर वीरगञ्जको लागि सोचेर वीरगञ्जको रोड टुट्नुपर्छ, वीरगञ्जको रोड चौडा हुनुपर्छ भन्ने कन्सेप्टमा यहाँ 95% जनताहरू त्यसको पक्षमा जान्छन्।
भविष्यको राजनीति 25 मिटरको पक्षमा 95,
25 मिटरको पक्षमा 95% जनताहरू जान्छन्, 5% मात्रै हुन्छ।
15 मिटरको पक्षमा 5% मात्र। तपाईँको सोचाइ गलत पनि हुनसक्छ।
एकदम म यी विभिन्न व्यक्तिहरूसँग, मेन रोडमा भएका साथीहरूको घरवाला साथीहरूसँग, वीरगञ्जको अन्य राजनीतिक दलका केही व्यक्तिहरूसँग कसैको मिश्रित प्रक्रियाहरू छन्, तर त्यो मिश्रित प्रक्रिया पनि कुन टाइपको, भोलि तोड्न लागेपछि चुप लाग्दिने किसिमको, अहिले जति छ राजनीतिक रोटी सेकिहाल्नु भनेर पनि भन्ने किसिमका मान्छेहरू अगाडि आइरहेछन्। तर त्यो घरवाला पनि बहुत कमै विरोधमा आउँछन्, एकदम म विश्वास छु यसमा।
जस्तै अब पछिल्लो पटक तपाईँको मेयर साहब स्वयं 15 मिटरमा अडिग हुनुहुन्छ, 15 मिटरभन्दा 1 इन्च पनि बढी तोडियो भने हामी प्रतिवाद गर्छौँ भनेर पनि उहाँले भन्दै आउनुभएको छ।
यस कारणले लोकल गभर्मेन्टको पनि पावर हुन्छ र स्थानीय सडक र तपाईँको यातायातलाई पनि उसले आफ्नो निगरानी अथवा त्यो हिसाबले व्यवस्थापन गर्ने अधिकार हुन्छ। त्यसमा भोलिको दिनमा मेयर साहब नै आन्दोलनमा आउनुभयो भने तपाईँको पार्टीले के गर्छ?
मेयर साहब व्यक्तिगत रूपमा आन्दोलनमा आउन सक्नुहुन्छ, पार्टीगत निर्णय त्यस्तो भए छैन र सायद मलाई लाग्छ कि समाजवादी पार्टीले यस्तो विकास काममा विरोधी निर्णय गरेर अगाडि बढ्दैन र मेयर साहब 15 मिटरको पक्षमा जानु स्वाभाविक कुरा पनि हो, किनभने मेयर साहबको स्वयं घर पनि मेन रोडमा पर्छ, सायद त्यो आफ्नो बचाउको लागि पनि जान सक्नुहुन्छ, त्यो उहाँको व्यक्तिगत मजबुरी हुनसक्छ। तर मलाई लाग्छ कि उहाँ पनि एउटा सुन्दर वीरगञ्ज, राम्रो वीरगञ्ज, फराकिलो वीरगञ्जको सपना देखेर उहाँ आफ्नो मेनिफेस्टोमा ती सब कुराहरूले उल्लेख गरेर आउनुभएको छ, हो कि। त्यसकारण मलाई लाग्छ कि अब यस्तो बोलिदिनु भयो त्यो एउटा कुरो हो, तर नेपाल सरकारले अथवा सडक विभागले यो 25 मिटर तोड्न गयो भने उहाँ पनि विरोधमा आउनुहुन्न भनी म विश्वस्त छु।
जस्तै यहाँ अब नेकपा अनि तपाईँको सङ्घीय समाजवादी पार्टी र कङ्ग्रेस तीन दलको धारणामा तपाईँले कुन कुन पार्टीको के के धारणा आएको छ तपाईँ एकचोटि स्पष्ट पारिदिनुहोस्।
अब यसमा नेकपा स्पष्ट रूपमा नेकपाका जिल्ला अध्यक्षले 25 मिटर तोड्नुपर्छ भनेर पक्षमा जानुभएछ। काङ्ग्रेसको एउटा पक्ष तपाईँको 25 मिटर तोड्नुपर्छ भनेर धारणा छ, एउटा पक्ष तपाईँको होइन 15 मिटरै तोड्नुपर्छ अथवा जमिन परेकाहरूको मुआब्जा दिनुपर्छ भन्ने किसिमको पक्षमा छन्। त्यो काङ्ग्रेसको मिश्रित प्रक्रिया छ। समाजवादी पार्टीको पनि मिश्रितै प्रक्रिया छ, अहिले पार्टीगत निर्णय भइसकेका छैन। तापनि अधिकांश साथीहरू 90% साथीहरू मैले राय बुझ्दासम्म 25 मिटरकै अवधारणामा जानुपर्छ भनेर भन्ने किसिमको छ।
दर्शकवृन्द, अब हामी कुराकानीको अन्त्यमा छौँ र वीरगञ्जको सहरमा तपाईँहरूले मुख्य बाटोको वरपर जति पनि घरहरू तपाईँ देख्नुहुन्छ ती घरहरूमा रङ रोगन वर्षौँदेखि नभएको अवस्था छ। भाडा लिने र दिने मान्छेको कुनै ग्यारेन्टी छैन, किनभने घरमा रङ रोगन र तपाईँको मर्मत सम्भारको काम नभएको खण्डमा तपाईँको भाडा पनि उठ्ने अहिले र भाडा पर्याप्त मात्रामा जुन जति उठाउनु पर्ने हो त्यो उठिरहेको अवस्था छैन व्यवसायीहरूसँग बुझ्दाखेरि। किनभने एउटा डर छ, एउटा त्रास छ कि यो सडक आज नत्र भोलि गएर तोडिन्छ नै तोडिन्छ र यो कुरा कति तोडिने र भोलिको दिनमा यदि राम्रो वीरगञ्ज र सुन्दर वीरगञ्जको अवधारणामा यदि नेपाल सरकारले कदम चालेको छ भने त्यसमा हामी सबै वीरगञ्जवासीले सहयोग गर्नुपर्छ र नेसनल हाइवेको मापदण्ड अनुसार सडक फराकिलो हुनुपर्छ, न कि कसैको व्यक्तिगत स्वार्थको हिसाबले सडक फराकिलो र विस्तार गर्नुपर्छ। भिडियो हेरिदिनु भयो र यो भिडियो सन्देशमूलक भिडियो छ, तपाईँले सयौँ हजारौँ लाखौँ नेपाली माझ पुर्याइदिनु होला र भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँको प्रतिक्रिया तल आउने कमेन्ट बक्समा पनि लेखेर आफ्नो प्रतिक्रिया जनाउनु होला र हामी फेरि यो सेरोफेरमा रहेर फेरि अर्का व्यक्तित्वसँग पनि हामी अन्तर्वार्ता गर्नेछौँ र वीरगञ्जको विकासमा हामी निरन्तर केन्द्रित रहनेछौँ, तपाईँहरूलाई सामग्री प्रस्तुत गरिराख्नेछौँ। आजको लागि यति नै, धन्यवाद।